नेपाल प्रहरी र प्रहरी परिवारको उपचारका लागि खुलेको नेपाल प्रहरी अस्पताल महाराजगंजले सर्वसाधारणलाई पनि सेवा दिने भएको छ। गत जेठ 4 गतेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार आइतबारदेखि सर्वसाधारणले उपचार पाउन थालेको हो।
नेपाल संविधानले पनि आकस्मिक स्वास्थ्य सेवाबाट कुनै नागरिकलाई वञ्चित गरिने छैन, प्रत्येक नागरिकलाई सेवामा पहुँच हुनेछ भनेर स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको छ। र हामीहरूले पनि हाम्रो रिसोर्सेसलाई नागरिकहरूसँग सेयर गर्दाखेरि र केही हामी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हिसाबले यस हाम्रो अस्पतालमा रहेका सेवा सुविधालाई सबै नागरिकको पहुँच होस्।
नागरिकलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउन अस्पतालले प्रहरी परिवार बाहेकलाई पनि सेवा दिन थालेको जनाएको छ। अस्पतालले सर्वसाधारणलाई सेवा दिन थालेपछि थप पूर्वाधार विकास र जनशक्ति व्यवस्थापन गरिने विश्वास प्रहरीले गरेको छ।
सर्वसाधारणहरू पनि आइरहँदा चाहिँ अब हामीले कस्तो खालको चाहिँ सेवाहरू हामीले दिइरहेका रहेछौँ, त्यसको पनि एक खालको चाहिँ फिडब्याक हैन, फिडब्याक हामीले प्राप्त गर्छौँ र त्यस फिडब्याकको आधारमा हामीले आफ्नो अस्पताललाई चाहिँ विकसित गर्न र हाम्रो डक्टर्स अथवा अन्य स्टाफ्सहरूको पनि चाहिँ वृद्धि विकासमा चाहिँ यसले चाहिँ अभिवृद्धि गर्नको लागि, बढाउनको लागि पनि चाहिँ यो सेवा चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ यो सेवा सुरु गरेका हौँ।
सर्वसाधारणलाई दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म ओपीडी सेवाको व्यवस्था गरिएको छ। अस्पतालको सेवा शुल्क भने अन्य सरकारी अस्पताल सरह नै हुनेछ।
अब कस्टको हकमा त हामीले सुरुको हाम्रो ओपिडी दर्ता चाहिँ 50 रुपियाँ भनेर हामीले राखेको छ, जुन सरकारी हस्पिटलमा पनि त्यही नै छ। र अन्य टेस्टहरूका कुराहरू छन्, जस्तो ओटीका कुराहरूमा भयो, सर्जिकलका कुराहरूमा भयो, अब टेस्टहरू ल्याब टेस्टका कुराहरू भए, यिनीहरूको हकमा पनि सरकारी हस्पिटलहरूबाट लिएको कस्ट भन्दा नबढ्ने गरी, त्योभन्दा कम हुन्छ तर त्योभन्दा नबढ्ने गरी चाहिँ हामीले चाहिँ लिने हाम्रो प्लान छ।
नेपाल सरकारबाट 311 शैय्याको स्वीकृत पाइसकेकाले नयाँ भवनबाट सेवा सुरु गर्ने तयारी भइरहेको छ। 25 शैय्याबाट सुरु गरेको अस्पतालमा हाल 150 शैय्या छन् भने सर्वसाधारणका लागि 20 शैय्या छुट्याएको छ। क्यामेरामा उमा कार्कीका साथ सरस्वती तामाङ, काठमाडौँ।